हुन्छ त, अब त्यसो भए गरौँ त है कहानी छुट्टै तरिकाको।
गर्नुहोस्। गर्नुहोस् गर्नुहोस्, छुट्टै तरिकाको एउटा।
दुई भाइ रहेछ। अब दुवै भाइ एउटा घैबारी पनि भया। भाइ भनेको एउटा कामदार होइन, खेती किसानतर्फ त्यस्तै गर्ने। कान्छो भाइ भनेको सभा भइन जाने होइन। त्यो हुँदाखेरि कान्छो भाइ भने सभा भइन जाने, जेठो भाइले खेती किसान गर्ने, हलीखाली गर्ने, त्यस्तो गर्ने भयो। बैकिनीका रैला खाइलाबाट बैकिनीले कान्ठा भाइकी जेठा भाइकी जोइले गरे। ओहो, कान्ठा भाइ सभा भइन जाने, जेठा भाइले होइन काम गर्ने, यो भयो अलमलो कुरो हो, यो नमर्दो कुरो भयो भन्ने बेला भाउजूले होइन भने त्यही गरेर पछिल्लो दिनबाट मैले गयो जाने भई जोइकाकोबाट। अब त्यो जेठो भाइ गयो काम गर्ने मान्छे जाँदाखेरि त्यस्तै बाहुन भेट्यो। बाहुन भेटिँदाखेरि ठ्याक्कै उसले भन्यो, ओए कहाँ जाने के है तँ भन्ने बेला म सभा पनि जाने हो हजुर भन्यो। सभा पनि जाने भएपछि यहाँ आइजाऊ सँगै जाउँला साथी भयौँ। अब ठ्याक्क उहाँ आयो, बस्यो। पुग्दा बित्तिकै उनले अम्म गरेर होइन, अब भात थाल ल्याएको खाएको हात धुन लागिया, त्यो धारामा धुन आएर त्यो अम्म गरेर भन्यो, अहिले वर्ष भात यस्तो गरिकन मिठो हुन आँट्यो, स्वादिलो हुन आँट्यो, खलखल जान आँट्यो, कसरी गयो त? यी खेत अहिले वर्ष पुरा धारा पुरा रोपिया हुनु, अझ पराउँदै सेरो छ पुरै। त्यहाँ रोपेका ठाउँमा उति पानी पनि कम पऱ्यो, उचाउँदै ल्याउँदै खेत धारामा राख्यो, ऊ गर्दै कुरो लायो, त्यही गर्दै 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 अहिले वर्ष भयो हजुर यस्तो गरिकन फले ती धान पनि फले, भात पनि खलखल जान लाग्यो भन्ने बेला साधारण मान्छे त भइगयो, उसले अब सुहाउन सकेन, त्यो हो भन्न सकेन। तर कान्छा भाइले त हो जे भने पनि ल हो भन्नु भनेकै हो होइन, भनेकै हो। त्यसरी उनले अब सहन नसकिकन अनि उहीको कुरो पनि मानेन कान्छा भाइ, सहन नसकिकन अचम्म लाग्यो, यो होइन, यो कहाँ हुन्छ र यो अन्याय कुरो भनिदिँदा बित्तिकै भन्दा बित्तिकै ठ्याक्कै हानिदिएर नाक टाँस्यो त्यो बाबुले। टाइमिङलाई अब त्यो नाक काटिया पर सभा भइन जानु त भएन, ऊ त सभा भइन ऊ पाइगयो, ऊ डोबासी गर्दै घर आइगयो। केलाई रुँदा आयो जोइले भन्यो, अथवा तेरा आगमन गरी त यस्तो गरिकन सभा भइन कान्छो भाइ जाँदैछ यो सभा भइन म गएर जा भनेर ठ्याक्कै त्यही गऱ्यो हिँड्दै होइन। उनले भन्ने बेला मैले ए जोइ पनि अचम्मायो, खाना खा, खाना के गर्ने, नास्ता खाँदैन है भनेर अचम्मायो, खाना खाएन, खाना नास्ता पनि। बाहा ठ्याक्क खाना खाँदाखेरि सबैजना खेरिया खेरिया भने कान्ता भाइ खेरियो, अनि अब उइकी जोइपे खेरिया, अनि अब उइके जोइपे गएर चारजना खेरिया र अनि गफ सल्लाह गरेर होइन कुरो भयो। आज किन यस्तो भयो दाजु भन्दाखेरि आऊ दाजु खाना खाऊ भनेर डाक्यो, पढिया पढी भइगयो। डाक्दाखेरि मैले गएँ, मैले कान्त भाइ ठ्याक्क गएर मैले कान्त भाइले डकाएर मैले दियो, मैले आयो, दाजु किन आई त्यस्तो भयो के भयो? कथा अब यस्तै भयो यस्तै, मैले रहरले होइन जाँदा खोजिया सभा भयो, रहरले खोजेर मैले आई म नाक पछाडि पाएँ, यही यही गर्यो यही यही गर्यो, म त्यो हुँदैन भनेर त्यो कहाँ हुन्छ त्यस्तो भनेर मैले ठ्याक्क म नाक टाँसिदियो। ले त्यही चिन्ता मान्नुभयो, भोलि आएपछि जे गरे म गर्छौँ, खाना खाउँ भनेर योबासी गर्दै नाक लिफिर्किएकै खाना खायो होइन। पछिल्लो दिन कान्त भाइ गयो सभा। अब ठिक छ, अब तँ जा, म चाहिँ नेपुरो बढिया मान्छे हिँड्दा बढिया मान्छे तँ कुरा जान्दा है कि नै भनेर ठ्याक्कै पछिल्लो दिन ऊ जाँदै छियो, उहीको पालो छियो, जाँदै छियो। पछिल्लो दिन जाँदाखेरि ठ्याक्क आयो बाटोमा, ठ्याक्क अझ उही बामन भेटीको होइन, बामन भेटिने बेला ए कोस त कोस कहाँ जाने है? ओए म सभा पनि जाने हो, ल यहाँ आऊ सँगै जाउँला। ठ्याक्क कमारा त त्यस्तै पऱ्यो त्यही आउने होइन, तर खाना खाइकन आउने तार, थाल ल्याउने तार, धारा हात धुने तार, ठ्याक्क त्यो आयो, त्यो खबर गरेर आयो।
अनि ऊ आएपछि डकारीले आउँछ औम्मा गऱ्यो, औम्मा गरेर अन्त उइकन भन्यो, हजुर अहिले या वर्ष भात असाध्यै मिठो लाग्न आँट्यो, असाध्यै गरिकन खुवाइ हुन आँट्यो, साना गाँसा नभने ठुलो गाँसालाई लाग्न आँट्यो, यस्तो मिठो हुन आँट्यो। मैले अहिले अब खेत हजुर त्यही गरी मिठो भयो। अहिले अब त त्यो सेरो हजुर, त्यो बरन्डा सेरो रोप्या, पुरै रोप्या, उचाउँदै धारा छ, उचाउँदै धारा छ भन्यो होइन। गरेँ अनि त्यही गर्दै गर्दै त्यो सब खेत उहाँ राखेँ, असाध्यै गरिकन फल्यो हजुर, काइ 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 छुट्टी गरिकन फल्यो धान, धान जस्तो गरिकन फल्यो। त्यो अब यी धान फलेर मैले अब भात पनि खपाखप जान आँट्यो, मिठो हुन आँट्यो भन्यो होइन। अब त आउने कुरो हो यो, त्यो होइन भने हुन आँट्यो। त्यहाँदेखि के हाल्ने, अब के हाल्ने क्या, त्यस्तो भए ठिकै हो, त्यो सही कुरा हो हजुर, ठ्याक्क उनीहरूले भन्यो होइन, सही कुरा हो। अब म गर्न पाऊँ हजुर एउटा कहानी, गर्नुहोस्, त्यस्तै छोटकरी गर जाउँला स्वभाव होइन। अब त्यसो भएपछि हजुर तिन अब दाजु न भाउजू एक म तिनजना गयौँ र कुडिलो काट्यौँ। यतै कुडिलो काटी त्यो आगो जेसी पुन पुतङ गरिआयौँ हजुर। ठ्याक्क पछि गोड्न पनि हुँदैन, अरू केही गर्नु हुँदैन, ठ्याक्क त्यो फापर पाकेछ, त्यो अब काट्न जाउँ भनेर गयौँ। पछि गयौँ र सटासट काट्यौँ, मैले आठा आठा भयो, जे गर्दै लुम्सो पऱ्यो हजुर, आराम गरिकन फले, बिजात गरिकन फलेको छ फापर। काट्यौँ काट्यौँ, अब काटी सिद्धियो। त्यो अब कुनै लाउनलाई मैले रिसारिस भयो हुने बेला मैले अब भाउजूले के भने अब म हामी आँठा बोकाउँला, तिमी अब एकजना कुनिउँला भन्ने बेला कान्ता भाइले भन्यो हुँदैन, अब तपाईँ जेठी भाउजू तिमी कुनिउ लाइने, दाजु र म मजाले आँठा ल्याउने, आँठा दिने, तिमी कुलिउ लाइने, ल हुन्छ त त्यसै गरौँ भन्यो। जेठी भाउजू पनि कुनिउ लाइने गऱ्यो। त्यो दाजु न ऊ आँठा बोक्ने लाग्यो, मजाले कुनिउ लायो। त्यत्रो अब त्यो फापर धान त यो कुरो कुनिउ त उर्बे सुर्बे भयो। गर्दा गर्दा माथि अब जति देखिन आँटी भाउजू, हामी दुईजना तल छौँ, त्यतिदेखि चाहिँ कमारा ठ्याक्क हावा आयो, सरारा खेलायो भाउजू, त्यो कहाँ फाल्यो यहाँ फाल्यो भन्ने थाहै भएन हजुर। फापर अमाइ घमाइ गयो, भाउजू पुनः कहाँ आइगिन्, कहाँ आइगिन् भन्दा त जेकै गर्दा त भाउजू नै थियो आइरहेछन् हजुर, जाउ त्यो भाउजू भनेर ठ्याक्क ढोक ढोक गऱ्यो, हो भनौँ नाक तासिन्ने हजुर, होइन भनौँ थाहा त भाउजू रहेछ अरे। अरे अब नाक ताछे चाहिँ त जोयै दिएछ खुसेर ल हुन्छ हो हजुर, त्यो ठिकै हो, साँचो हो, नपनि नहुनाले भन्यो। भन्दाखेरि त जो ढिने भइगयो, गयो सभा बस्यो, फेरि आयो वहीँबाट आएर लौ भाउजू घर आइजाउँ, बाध्यता सरासर घर लियो। त्यो दाजु दुई जोइ गऱ्यो, आफू स्वभावै नै भयो हो, निको आनन्दले मोज मस्ती पनि भयो। उही कि एक जोइ के उही त्यही काम गरी धाम गरी जेकै गरी काण्ड भाइ स्वभाव।